मानिस सुविधा र अवसरको खोजीमा हिँडेको छ। मानिसलाई सुविधा चाहियो, सम्पत्ति चाहियो, सम्पत्ति कमाउने अवसर चाहियो। यो पो हो त जीवन, खोजी त यो पो गर्नुपर्छ। फेरि यो अध्यात्म, ध्यान इत्यादि किन चाहियो? किन चाहियो भने त्यो अवसरलाई मूर्त रूप दिनको लागि चाहियो। ध्यानी व्यक्तिहरूले अवसर पाउँछन्। ध्यान भनेको आफूभित्रको क्षमता हो, क्षमताको विकास हो र जुन व्यक्तिसँग क्षमता छ त्यसले अवसर पाउँछ। ध्यानले आफ्नो क्षमता वृद्धिमा मद्दत पुर्याउँछ, त्यसकारण ध्यान चाहिएको हो। अब हाम्रो बुझाइ अलिक फरक रह्यो। आध्यात्मिक हुनु भनेको पूजापाठ गर्नु, प्रार्थना गर्नु, कुनै निश्चित भगवानलाई मान्नु, यो चाहिँ अध्यात्म हो भन्ने बुझाइ रह्यो। यही त्रुटिपूर्ण रह्यो। अध्यात्म भनेको त आफ्नो क्षमताको विकास हो, आफूलाई जान्नु हो। आफूलाई जान्दै जान्दै उसले आद्य आत्मा, आदि अनादिदेखि रहेको कहिल्यै नष्ट नहुने आत्मतत्त्वलाई पनि जान्यो। अध्यात्म त जान्नु चाहिँ हो, कसैलाई मान्नु अध्यात्म होइन, आफूलाई जान्नु अध्यात्म हो। र आफूलाई जान्ने व्यक्तिले मात्रै अवसर पाउँछ। जसलाई म के हुँ, मसँग के क्षमता छ भन्ने नै थाहा छैन, उसले कसरी अवसर पाउँछ? म के गर्न सक्छु भन्ने त थाहा पाउनु पर्यो नि, अनि नै अरूलाई भन्ने मसँग यो क्षमता छ, म यो यो काम गर्न सक्छु। किनभने अवसर मानिसलाई दिने होइन नि, अवसर उसको क्षमतालाई दिने हो, उसको कर्मलाई अवसर दिने हो। त्यसकारण जीवनमा अवसरहरू पाउनु छ भने, प्रगति गर्नु छ, उन्नति गर्नु छ भने ध्यान अनिवार्य छ। ध्यानले अरूलाई जान्न सिकाउँदैन, आफूलाई जान्न सिकाउँछ। ध्यानले आफूभित्रका गुणहरूलाई विकास गर्न सिकाउँछ। ध्यानले आफूभित्रका क्षमता जगाउन सिकाउँछ। ध्यानले आफ्ना प्रतिभाहरूको विकास गर्न सिकाउँछ। र हाम्रो उन्नति हाम्रो प्रतिभाको विकासमा छ। हाम्रो उन्नति अरू विषयलाई जान्नुमा मात्रै छैन हो, अरूलाई जान्नु पनि महत्त्वपूर्ण छ। अरू विषयहरूलाई नजानिकन पनि हामी प्रगति गर्न सक्दैनौँ, तर अरू विषयलाई जान्ने क्षमता पनि मैभित्र छ, ज्ञान लिने क्षमता मैभित्र छ। मैले त्यो क्षमता जगाएँ भने सारा जगतबाट पनि म ज्ञान लिन सक्छु। पहिला ज्ञान लिने क्षमताको विकास गरौँ, ध्यानको क्षमताको विकास गरौँ न। ध्यान जहाँ लगाए पनि लगाउला। अब ध्यान कम छ, सजगता छैन, सजगताको अभ्यास कहिल्यै गरेको छैन, होसको अभ्यास कहिल्यै गरेको छैन, अनि मेरो ध्यान त्यहाँ लागेन, मन लागेन भनेर हुन्छ। अब कुनै पनि विषयमा मन लागेन भने त्यसबाट ज्ञान लिन सकिँदैन, त्यसलाई जान्न सकिँदैन। बाहिरी विषयको ज्ञान लिनको लागि, जान्नको लागि पनि त चेतना त चाहियो नि, सजगता त चाहियो नि, होस चाहियो नि। त्यसलाई वृद्धि गर्नु पर्यो। आफूमा यति चेतना जगाउँ, यति होसले भरियौँ, यति सजगताले भरियौँ कि सजगताको कमी कतै नहोस्। यता ध्यान लगाए पनि लागोस्, उता ध्यान लगाए पनि लागोस्, सबैतिर पुगोस्। त्यो चेतनाको विकास गर्नु सर्वाधिक महत्त्वपूर्ण। त्यसकारण सुविधा, अवसर यो सबै कुरा प्राप्त गर्नको लागि, आफूले चाहे जस्तो जीवन निर्माण गर्नको लागि अध्यात्म अनिवार्य छ, अथवा अध्यात्मको अर्थ होस अनिवार्य छ, जागरुकता अनिवार्य छ, ध्यान अनिवार्य छ। जागरुक व्यक्ति, ध्यानी व्यक्ति जेमा हात हाल्छ त्यहाँ सफल हुन्छ, किनभने उसको ध्यान लाग्छ, ऊ सजग छ विषयप्रति, उसले आफूभित्रको चेतनालाई जगाएको छ। मानिसले अवसरको खोजी गर्यो, यो महत्त्वपूर्ण होइन। अवसरको खोजी त सबैले गर्छन् नि, गर्नै पर्छ नि त। आफू सुख पाउने अवसरको खोजी नगरेर के गर्ने त? गर्ने त्यही हो नि। तर त्यो सुख पाउने अवसरको जुन मैले खोजी गरिरहेको छु, त्यसलाई मूर्त रूप दिनको लागि, त्यसलाई सार्थक बनाउनको लागि मेरा सपनाहरू, सुख पाउने जुन सपनाहरू छन्, प्रगति उन्नति गर्ने सपनाहरू छन्, त्यो सपना साकार गर्नको लागि अध्यात्म अनिवार्य छ, चेतनाको विकास अनिवार्य छ, आफूभित्रको क्षमताको विकास अनिवार्य छ। त्यसकारण मानिसहरू अवसरको खोजीमा हिँडेका छन्, तर ध्यानको खोजीमा हिँडेका छैनन्। यहाँ भन्नुहुन्छ नजानेर। जान्ने व्यक्तिहरू त सबभन्दा पहिला ध्यानको खोजी गर्छन्, अनि मात्रै अवसर जुटाउनतिर लाग्छन्। किनभने अवसर आयो भने पनि त त्यो आएको अवसरमा ध्यान छैन, राम्रोसँग काम गर्न जानेन भने त फेरि अवसर त गुम्छ नि। त्यसको लागि पनि त मभित्रको गुणवत्ता चाहियो, सजगता चाहियो, होस चाहियो, जागरुकता चाहियो, लगाव चाहियो, अनि नै प्रगति गर्न सकिन्छ। अवसरले मात्रै केही हुँदैन, अवसरलाई सदुपयोग गर्न सक्नुपर्छ, अनि मात्रै प्रगति हुन्छ। र सदुपयोगको लागि ध्यान यानि कि अध्यात्म आवश्यक छ।